पानी बाहेक गर्छन् हाम्रो त, हाम्रोतिर त पानी बाहेक गर्छन्, पानी बाहेक गर्छन्। यसरी केटाकेटी सँगै सुतेर महिनौँ वर्षौँसम्म लठारिएर हिँड्यो भनेदेखि त पानी बाहेक भन्ने शब्द पनि गर्छन्। समाज गनायो भन्छन्, टोल गनायो भन्छन् हाम्रो समाजतिर त भएको कुरो हो। त्यसरी त बस्ने त्यो त्यहाँ माथि पनि त्यो मुस्लिम कन्ट्रीमा गएर बसेको छ। गर्न मिल्ने काम पनि गरेको छ, नगर्न मिल्ने काम पनि गरेको छ, होइन? भिख मागेको छ दुनियाँलाई चाहिँ, मागे भरमा चाहिँ गएर चाहिँ ट्यास दिएको भरमा चाहिँ सहयोग समाजसेवा अरे नापेर गरी समाजसेवा तिमीहरूले मिल्छ। किनभनेदेखि आयुषले के गर्यो? आफ्नो आमाको चरित्र खोले कि खोलेन? आफ्नो आमाको नराम्रो कुराहरू खोले कि खोलेन? आफ्नै आमालाई त्यतिसम्म गिरायो कि गिराएन समाजमा हिजोको दिनमा? त्यो पाकिस्तानी केटीको बिहे गरेर 3 वर्ष पछाडि यिनीहरूको चाहिँ धर्मअनुसार चाहिँ तलाक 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 3 चोटि भनेपछि डिभोर्स हुन्छ। यो तलाकवाली हो केटी, सिद्धियो। तलाक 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 गरेर छोडेको। यसको म सबै कुण्डली लिएर आउँछु कि म यता क्यानाडामा छ यसको काका, होइन? यसको काकाले मलाई सबै चिज दिन्छु भनेको छ क्या मलाई।
चाहिँ के देखि नसकेका अब उहाँ एलिजे एलिजे भन्दै यत्रो आँखा फुलाएर आफ्नो आँखै सकेला बन्द भएर त खोल्नै नसक्ने गरेर आएकी थिइन् ती हजुरआमा। अनि अर्काको क्यान्सर भएको बिरामी भएको आमालाई आएर जे पाइत्यो भन्ने, जे भन्नु छ सम्झना दिदीलाई भन्नु नि बरु।
हो।
आमासँग चाहिँ
हो र त्यसो
सही कुरा।
किन पुगेको कि तिमीहरू?
भनेको यिनीहरूले।
कहाँ नबिना दिदी, हाम्रो समाज कहाँ मिल्छ भने के? पानी बाहेक गर्छन् हाम्रो त, हाम्रोतिर त पानी बाहेक गर्छन्, पानी बाहेक गर्छन्। यसरी केटाकेटी सँगै सुतेर महिनौँ वर्षौँसम्म लठारिएर हिँड्यो भनेदेखि त पानी बाहेक भन्ने शब्द पनि गर्छन्। समाज गनायो भन्छन्, टोल गनायो भन्छन् हाम्रो समाजतिर त भएको कुरो हो। त्यसरी त बस्ने त्यो त्यहाँ माथि पनि त्यो मुस्लिम कन्ट्रीमा त्यहाँ गर्न मिल्ने काम पनि गरेको छ, नगर्न मिल्ने काम पनि गरेको छ, होइन? भिख मागेको छ दुनियाँलाई चाहिँ, मागे भरमा चाहिँ गएर चाहिँ ट्यास दिएको भरमा चाहिँ सहयोग समाजसेवा अरे नापेर गरी समाजसेवा तिमीहरूले। एउटा आवाज उठाएको छ काहीँ त्यो मान्छेले? कसैको लागि काहीँ पनि आवाज उठाएको छ त्यो मान्छेले? काहीँ पनि आवाज उठाएको छैन त्यो मान्छेले। आवाज उठाएको छ तिनीहरूभित्रकै त्यो लभको चक्करको कुराहरू उठाएको छ, होइन? त्यही केटीसँग के भन्यो अहिले, अस्ट्रेलियामा 5वटा बोयफ्रेन्ड चेन्ज गरेर जल खान्छ के खान्छन् नेपाल, के भन्यो? ए बा, अब ए भगवान्, त्यो त तिमीहरूले देखेका छैनौ नि बिचरा। तिमीहरूले गुगल म्यापमा भन्दा अस्ट्रेलिया देखेका छैनौ, आउने औकात छैन। आठै फेल, दसैँ फेल, एघारै फेल, बाह्रै फेल। अनि त्यो के, अनि त्यहाँबाट अब त भएन, बिहे गर्नु पर्दैन, बिहे गरेर बसेका होला तिमीहरू। यहाँ त तिमीहरू त आउन त के सक्छौ तिमीहरूले? 8देखि 12सम्मै फेल तिमीहरू मुर्दारहरू। यहाँ आउनको लागि त टेस्ट दिनुपर्छ, इङ्ग्लिस टेस्ट दिनुपर्छ, होइन? पैसो रोकडो पनि चाहिन्छ, होइन? अब व्यापार पनि चाहिन्छ। अहिले त नेपालको लागि त कति वर्ष अगाडिदेखिको चाहिँ ट्रान्जेक्सन देखाउनुपर्छ। तिमीहरू सबैतिर एउटाले भन्थ्यो त्यही भाषा दोहोऱ्याउनु जस्तो लाग्थ्यो मलाई, दोहोऱ्याउनै मन लागेन कि। सबैतिर फेलै फेल। बल्ल बल्ल एउटा केटी अब अर्काको छोरी कसरी ढाँटेर छलेर जागिरे विदेशबाट आएको सम्पत्ति टन्न भएको भनेर अर्काको छोरी बिहे गरेर बस्यो होला मुर्दारहरू। अनि त्यहाँबाट यहाँ आएर मलाई सिकाउँछस्, 5वटा बोयफ्रेन्ड चेन्ज गरेर हिँड्नेहरू यहाँ आएर जल चढाएर खान्छन् रे। खान्छन् त, घुमाएर हिँड्ने त केही गर्छौ तिमीहरूले? यहाँ देखाएको छौ तिमीहरूले यहाँको केटीहरूले अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापानतिर बस्ने केटीहरूले के अरे बोयफ्रेन्ड घुमाएको देखाएको छौ तिमीहरूले? कुकुरहरू देखाएको छौ? केटा चेन्ज गरेर हिँडेको देखाएको छौ कि तिम्रै बहिनी अथवा तिम्रै छोरी यहाँ आएर चाहिँ छोरीको त्यस्तै कन्डिसन भएर चाहिँ अथवा बहिनीको त्यस्तै कन्डिसन भएर नेपाल गएर पानी खुवाएको हो, जल चढाएको हो, सुन पानी छर्केको हो तिमीहरूले? सबै यहाँ हुने नेपाल अस्ट्रेलियामा हुने चेलीबेटीहरू क्लिन, जस्तो नेपालबाट आउँदा त्यस्तै होलान्। किनभनेदेखि आफ्नो काम गर्नै पर्यो, गदाले यसरी काम गर्नुपर्ने हुन्छ, कलेज जानै पर्ने हुन्छ, होइन? यी यस्ता वाहियात कुराहरू नगर तिमीहरू। ठिक छन् यतातिर चेलीबेटीहरू काम गरेका छन्, पैसा कमाएका छन्, पढेका छन्, फ्युचर राम्रो बनाउँदै गएका छन्, त्यति हो। तिमीहरूले जे सोचेका छौ त्यस्तो छैन यहाँ। तिमीहरूको जस्तो चाहिँ के अरे, तिमीहरूको जस्तो चाहिँ तिमीहरूको चेलीबेटी बिग्रेको छैन, बिग्रिने ठाउँ होइन यहाँ। यहाँ के के को लागि आएको थाहा छ? उच्च शिक्षा सबैभन्दा पहिला, भविष्य, त्यहाँ पछाडि आफ्ना बाबाआमालाई आफू बसेको ठाउँमा घुमाउनु लिएर आउने, होइन? परिवारका सदस्यहरूलाई नि भिजा लागेको छ भने उनीहरूलाई पनि लिएर आउने भनेर यहाँ आएका मान्छे हुन् उनीहरू, बुझ्या हो? तिमीहरू जस्तो होइन।
20-25 हजारको लागि चाहिँ नि, 20-25 हजारको लागि चाहिँ तिमीहरू जस्तो चाहिँ के अरे आफ्नो चेलीबेटीहरूको चरित्र हत्या गर्न हिँड्नेमा पर्दिनँ म। र यहाँका मान्छेहरू पनि त्यस्ता छैनन् होला नि, दुई चारजना अपवादमा होला नि त्यस्तो, तर त्यस्तो मान्छे छैनन्, देखाएको छुइनँ। तिमीहरू देखाएको छौ? तिमीहरूको जापानको जति काण्ड निक्लेको छ नि, जापानको जति काण्ड निक्ले देखाएको छौ तिमीहरूले? यहाँ अस्ट्रेलियामा देखाएको छौ तिमीहरूले? रेप गर्यो भनी सुनेको छौ तिमीहरूले? हातपात गर्यो भनेर सुनेको छौ तिमीहरूले अस्ट्रेलियामा? तिमीहरूले के अरे घाँटी दाबेर मार्यो, श्रीमतीको मासु टुक्रा टुक्रा पार्यो भनेको सुनेको छौ तिमीहरूले? सामान्य झै झगडा होला, जसको पनि परिवारमा हुन्छ त्यो, तर त्यस्तो चाहिँ पुलिस केस चाहिँ हुने गरेर चाहिँ परेको छैन। गएर हेर, यहाँ भनेको नि शिक्षितहरू आउने मात्रै ठाउँ हो यो, तिमीहरू जस्तो होइन। 20,000को लागि चाहिँ आफ्नो नेपाली चेलीको चरित्र हत्या गरेर नाङ्गो भिडियो बनाएर हाल्ने मान्छेमा पर्दैन नेता। आफ्नो इज्जतमा बसेका छन्, काम गरेका छन्, खाएका छन्, कलेज गएका छन्, फर्केर आएका छन्। घर आइपुग्दाखेरि निन्द्रा आधी बाटोमा निन्द्राले चेपिसकेको हुन्छ। कतिपय चेलीबेटीहरू त मैले देखेको त त्यो रामेन चाउचाउ खाएर गममा त्यत्तिकै खाएर घर पो सुत्या देखाएको छ मैले। यस्ता कुराहरू नसोच तिमीहरूले, जति सोचेछौ त्यस्तो छैन। भन्यौ नि तिमीले 5वटा बोयफ्रेन्ड चेन्ज गरेको हिँडेर भन्यौ नि तिमीले। यी कुराहरू चाहिँ बन्द गर भन्नको लागि। अनि मलाई आज आएर पो मात्रै ठिक लागेको मलाई। म सबभन्दा पहिला रेस्पेक्ट वुमेन भन्ने मान्छे हो म है। चेलीबेटी कुनै पनि छन्, महिला दिदीबहिनीहरूलाई इज्जत गर र इज्जत देऊ भन्ने मान्छे हो म, नराम्रो भन्ने मान्छे होइन। यदि ठोक्छु भनेदेखि गतिलो तरिकाले नराम्रै चिज भेटेपछि मात्रै पनि भित्र प्राइभेटमा गएर उहाँहरूसँग कुरा गराएर चित्त बुझेन भनेदेखि लास्टमा मात्रै बाहिर लिएर आउने मान्छे हो म। भनिहालेँ नि अस्ति यहाँ के अरे वर्षा यहीँ छ त, वर्षा तिमी माथि आऊ त, यहाँ के कसो छ, यहीँ अस्ति पूजा पनि तिमी माथि आऊ त फ्री हो भनेदेखि यहाँ यहीँ भने नि 5वटा बोयफ्रेन्ड चेन्ज गरेर चाहिँ केटीहरूले चाहिँ नेपाल गएर सुन पानी लाएर चोखाएर बस्ने रे। कुकुरहरू जे मन लाग्यो त्यही बोल्ने हो।
हजुर दाइ।
ए त्यस्तो छ कन्डिसन यिनीहरूले भनेको जस्तो छ।
के भने मैले त त्यो सुरुमा चाहिँ सुनिनँ, भन्नु त।
यहाँ के भन्यो भनेदेखि कुकुरहरूले
हजुर।
के अरे यहाँ चाहिँ 5-7वटा बोयफ्रेन्ड बनाएर चेन्ज गरेर नेपाल गएर सुन पानी लाएर चोखेर चाहिँ अनि त्यहाँबाट अर्को बिहे गर्छन् रे, त्यसो भने एउटा खातेले
अनि गरे पनि त्यसलाई के को मन दुख्यो त? के त्यसलाई पर्यो कि क्या हो?
होइन। यहाँ मैले भनिहालेँ नि, यो के अरे यो एलिजाको सपोर्टरहरूले चाहिँ होइन, हिजोको आमा समूहका ग्रुपले चाहिँ सम्झनाको आमालाई चाहिँ विध्वंसै भनेर मुख छाडेर रहेछन् कि, विध्वंसै गरेर रहेछन्।
अँ।
अनि त्यो भएको भएर चाहिँ अनि त्यहाँबाट मैले यो कुरा नगर, यस्तो काम नगर, 10 20 5 हजारको लागि तिमीहरू यसो मरि नमेट, तिमीहरूको बुहारी भइसकेको छैन, आफ्नो घरको बुहारी तिमीहरूले कन्ट्रोल गर्न सकेका छैन होला, आफ्नो घरको बुहारीहरूलाई चाहिँ दुई छाक राम्रोसँग खान दिएका छैन होला, राम्रोसँग एक सर लुगा लाउनु दिएका छैन होला, बरु त्यतापट्टि नजाऊ, आफ्नो बुहारी सुधार, तिमीहरू आफ्नो परिवार सुधार। त्यो विदेशतिर बसेकी केटीको तिमीहरूले गर्नु पर्दैन, दुनियाँसँग भिख मागेकी छ होइन, बसेकी छ। यहाँ एउटा फेक अकाउन्ट आयो, लिने कि नलिने? रियल अकाउन्टबाट आउनु भाइ। होला कोही अपवाद जहाँ पनि हुन्छ कि, अपवाद जहाँ पनि हुन्छ। अपवादको रूपमा लिने भने आयुषलाई लिन मिल्छ, किनभनेदेखि आयुषले के गर्यो, आफ्नो आमाको चरित्र खोले कि खोलेन, आफ्नो आमाको नराम्रो कुराहरू खोले कि खोलेन, आफ्नै आमालाई त्यतिसम्म गिरायो कि गिराएन समाजमा हिजोको दिनमा। एलिजाको त्यो पाकिस्तानी केटीको बिहे गरेर 3 वर्ष पछाडि यिनीहरूको चाहिँ धर्मअनुसार चाहिँ तलाक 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 3 चोटि भनेपछि डिभोर्स हुन्छ। यो तलाकवाली हो केटी, सिद्धियो, तलाक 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 गरेर छोडेको। यसको म सबै कुण्डली लिएर आउँछु कि म यता क्यानाडामा छ यसको काका होइन, यसको काकाले मलाई सबै चिज दिन्छु भनेको छ क्या मलाई। कसले रिजेक्ट गर्यो? माथि आउनु तिमीलाई कसले रिजेक्ट हान्यो त फेरि तिमीलाई?
खै हाम्रो नेपालमा चाहिँ
कसलाई पो यहाँ ऊ भयो फेरि,
छोरी मान्छेको इज्जत छोरी मान्छेको प्राइभेट पार्टमा किन हुन्छ? अनि घर समाजको इज्जत छोरी मान्छेको प्राइभेट पार्टमा किन हुन्छ ताई?
को हो यहाँको मोड मलाई रिजेक्ट हानिदिने?
आफ्नो इज्जत।
त्यहाँ कसले हानेको थाहा भइहाल्छ नि।
यो सन्देश काम छैन हेर्नु त, सन्देश हाँसेर बसेको।
जसले त्यस्तो भन्यो भने, जसले त्यति नराम्रो भन्यो नि बाहिर भएको केटीहरूलाई, त्यही मान्छेको फ्यामिलीमा त्यस्तो होला कि, त्यही भएर त्यसलाई त्यो अदुनियालाई भन्दैन।
हो कि हो, म त्यो तपाईँलाई प्रमाण शुद्ध लिएर आएर यही लाइभबाट तपाईँहरूलाई म पब्लिक गराउँछु क्या। समय लाग्ला मलाई, क्यानाडाको र यहाँको टाइम मिल्दैन, मेरो र उताको टाइम मिल्दैन, 17-18 घन्टा फरक छ। त्यो टाइम मिलेको बेलामा, उसको डे अफ भएको बेलामा। को हो यो मान्छे, कसले ताने? ए उहाँ पो।
हेलो हेलो हेलो, चिन्नुभयो अब?
ए म चिने, अघि तानेको फेरि जानुभयो त अनि फेरि। ए पूजा,
हजुर।
यहाँ यिनीहरूले भनेको जस्तो 4-5 जना तिमीहरू बोयफ्रेन्ड के अरे चेन्ज गरेर नेपाल गएर सुन पानी लाएर अनि त्यहाँबाट तिमीहरू चाहिँ त्यहाँबाट नेपाल गएर चाहिँ के अरे उ गर्ने खालको हो त।
दाइ, चार पाँचजना बोयफ्रेन्ड बनाएर त्यसो गर्ने मान्छे केटीहरू अहिले नेपालमा छैनन्? केटाहरू चार पाँचजना बनाएर हिँड्ने छैनन् नेपालमा? के अस्ट्रेलिया पुग्नुपर्छ र त्यस्तो नराम्रो गर्न मान्छेहरूलाई? के हो यस्तो?
अनि यहाँ होइन, यस्तो के अरे यहाँ आएर 4-5वटा बोयफ्रेन्ड चेन्ज गर्ने टाइम हुन्छ?
अनि अस्ट्रेलिया पुगेको केटी, त्यत्रो कम पढेर कमाएर इन्डिपेन्डेन्ट भएको केटीलाई सुनपानी छर्किन के जरुरी छ यो नेपालमा आएर?
काम गर्छ को
के चाहिँ लछारपाटो लगाएर प्रुभ गर्नुपर्ने छ?
कसको बाउले दियो दिन्छ अरे फी?
के प्रुभ गर्नुपर्ने छ त्यो केटीले आएर नेपालमा?
जय श्रीराम कुकुर भन्नु त। यहाँ यी दुईजना बहिनीहरू यहीँ अस्ट्रेलियामा हुन्, यिनी एउटा बहिनी चाहिँ वर्षा चाहिँ नेपालमा छ, पूजा यहीँ अस्ट्रेलियामा छ। ए यहाँ त भ्याउँदै भ्याउँदै यस्तो वर्ष मेरो चाहिँ म चाहिँ भन्नुपर्दा म यताउता भन्नेवाला होइन, म क्लियरली भन्नुपर्दा म बेकर हुँ है, म बेकरीमै काम गर्ने मान्छे हो।
चरित्र हत्या गरेकै छैन कसैले पनि कसै।
अहिले त्यो सम्झनाको कुराले गरेर त्यो एकदमै टाउकोमा हानेको भएर चाहिँ म आएको मात्रै हो। बा
के रे त्यो आमाहरू किन रुनु भएको साँच्चै के मैले नबुझेको कुरा चाहिँ यो आमाहरू सबैजना लाइभ बस्दै रुनु भएको चाहिँ किन?
नाटक हौ नाटक, मरे म त नाटक।
हाई रमेश दा, हाई हाई सबैलाई, हाई पूजा the, high Varsha the, high रमेश दा।
high मस्तु, के छ हालखबर मस्तु?
हेलो हेलो मस्तानी।
मेरो सबै ठिकै छ, म घर जाँदैछु भाइ।
कहाँबाट घर कामबाट जाँदै कि बाहिरबाट?
कामबाट जाँदैछु।
मस्तुले आन्सर दिन्छ नि मस्तु, हेर त हामीलाई कति नराम्रो भनेको छन्, देउता आन्सर त पागललाई।
यहाँ भनिदिनु कि भनिदिनु, we are with Asmita दिदी नि त, जे भए पनि होइन, म त I'm with Asmita दिदी जे भए पनि।
हामी अर्कै कुरा गर्दैछौँ मस्तानी, त्यो अस्मिताको कुरा त्यो अस्ति
अर्कै कुरा हो क्या मस्तु, यो अस्मिता दिदीको कुरा होइन।
अस्मिताले त सबैजना सपोर्टमै छन् होइन।
टुङ्गाइसकेको कुरा हो। अब
यहाँ चाहिँ यहाँ के भन्यो भनेदेखि यहाँ फेकेहरू थुप्रै छन्, ती फेकेहरू मध्ये चाहिँ भन्नुपर्दा यिनीहरू यी भन्नुपर्दा यो अन्तर्राष्ट्रिय बुहारी थाहा छ कि छैन हजुरलाई होइन?
कस्तो अन्तर्राष्ट्रिय?
अन्तर्राष्ट्रिय बुहारी
कहाँको अन्त तेरो बाइकट अन्तर्राष्ट्रिय बाइकट।
अन्तर्राष्ट्रिय कसरी अन्तर्राष्ट्रिय भयो क्या बिहे मन लाग्यो?
अस्ति मलाई के भन्यो दाइ लाइभमा?
यहाँको अब यी फेकेहरू त यिनीहरू त के अरे अन्तर्राष्ट्रिय बुहारी भन्छन् नि त, उनीहरूकै भाषामा किन, हाम्रो भाषामा होइन कि?
हाँसो लाग्छ मलाई यसो कुरा अन्तर्राष्ट्रिय नि।
होइन, मेरो भाषामा भन्नुपर्दाखेरि त पाकिस्तानी एउटा केटी हो, कुनै केटी हो जुन चाहिँ पहिले बिहे गर्दा
पाकिस्तानकै केटी हो।
3 वर्षसम्म बिहे गरेर चाहिँ ऊ चाहिँ बसेको हो होइन। अनि बुढाले छोडेको केटी हो त्यो, जुन चाहिँ अहिले आयुषसँग चाहिँ रिलेसनसिपमा छ।
अनि कहाँ बिहे भएको छ त? बिहे भएको छैन। अनि कसरी बुहारी बिहे हुनु पर्यो अब?
बिहे नै नभइकन तपाईँ चाहिँ बुहारी भनेर किन भन्नुभएको त नि फेरि?
म भनिदिन्छु क्या, यी न्यारो माइन्डेड समाजबाट उक्सिन नसकेका केटाहरू सुन तिमीहरू यहाँ।
उनीहरूले अन्तर्राष्ट्रिय
अस्ति मलाई के भने एउटाले भन्दा मेरो
बुहारी।
अस्ट्रेलियन बोयफ्रेन्ड थियो वा मैले खैरे बोयफ्रेन्ड डेट गरेँ भनेर मैले भने भने चाहिँ कोही नेपाली केटाले मलाई अप्रोच गर्दैन रे। ए प्रभु, मलाई नेपाली केटाले अप्रोच गर्न जरुरी नै छैन। त्यस्ता न्यारो माइन्डेड केटा जो चाहिँ मेरो अस्ट्रेलियन बोयफ्रेन्ड थियो वा मैले कोही खैरे डेट गरेको थिएँ भन्दाखेरि त्यस्तो अफेन्डेड हुने त्यति सानो दिमाग भएको केटा छ भने त्यसलाई त म हेर्दा पनि हेर्दिनँ। किन मलाई एप्रोच गर्नु पर्यो? तिमीहरूले हामीलाई किन सुनपानीले चोखाउनु पर्यो? किन हामीले why do we have to prove you guys? के को हौ तिमीहरू? के हाम्रो बाउआमालाई हाम्रो परिवारलाई मतलब छैन, तिमीहरूलाई किन मतलब? को हौ तिमीहरू? खाना लगाउन दिएको छौ कि हामीलाई पढाइदिएको छौ कि के गराएछौ तिमीहरूले? ल भन, आफ्नो सोच बदल के तिमीहरू अलि उक्सिन्छौ लाइफमा। अरूलाई खुट्टा तानेर तल छोरी मान्छेको क्यारेक्टरमा बोलेर केही हुनेवाला छैन। त्यही छोरी मान्छेको शरीरबाट जन्मेका हौ तिमीहरू पनि के।
होइन, यस्तो हुन्छ, म एउटा कुरा भनिदिइहाल्छु है यो विषयमा।
अनि यसो हेर नि त, अनि हजुर थाहा छ त्यो।
सरी मस्तानी,
ल ल, सबैजनालाई नमस्ते है, रमेश दाई।
हाई।
त्यो भिडियो त मैले पनि हेरेको थिएँ कि हल्का चित्त बुझेन दाइ मेरो पनि, र तल सुनेर बस।
कस्तो हल्का मात्रै भने भाइ, पुरै चित्त बुझेको छैन त्यसमा त यार।
त्यही त, त्यो चित्त नै बुझेन।
म त बुहारी, म कोही चित्त बुझेको छैन।
तल यदि सुनेर बसिरहेको छु भने तिमीहरू
को बुहारी, कुन बुहारी?
अँ होइन।
अनि बिचरा त्यो सम्झना दिदीको आमा त्यो क्यान्सर भएको बिचरा बुढी आमाले त्यो चाहिँ के देखि नसकेका उहाँ एलिजे एलिजे भन्दै यत्रो आँखा फुलाएर आफ्नो आँखै सकेला बन्द भएर त खोल्नै नसक्ने गरेर आएकी थिइन् ती हजुरआमा।
अँ।
अनि अर्काको क्यान्सर भएको बिरामी भएको आमालाई आएर जे पाइ त्यो भन्ने, जे भन्नुहुन्छ सम्झना दिदीलाई भन्नु नि बरु।
हो,
आमासँग चाहिँ किन
हो र, त्यसो
सही कुरा।
पुगेको कि तिनीहरू के भएर पुग्यो तिनीहरू?
भनेको यिनीहरूले।
यस्तो हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले एउटा कुरा भन्छु है।
होइन साह्रै चित्त नबुझ्यो क्या मलाई त। मैले त्यो कुरा थाहा पाएर सम्झनालाई फोन पनि गरेँ क्या मैले।
यी आइमाईहरू, यी आन्टीहरू, यी आन्टीहरूले, यी हजुरआमाहरूले गर्दाखेरि हामी नाति नाति नै यो जेनेरेसनले पनि साह्रै दुःख पाएर हामी बाहिर गएको हौँ कि यिनीहरू राक्षसै हुन्छन् कोही कोही चाहिँ है।
त्यो हजुरआमा त्यो लाइभ उ गर्नेलाई म त्यसलाई लाइभ सेयर गर्छु है दाइ, रोक्नु है। त्यो आमा त्यो भिडियोमा त मुख देखाएर बसेकी छिन् नि तिनी आमा, याद गर्नु भएको छ दाइ?
अँ, लाइभमा मेन होस्टर।
त्यो रोइकी आमा, रोइकी आमा
होस् र।
होस्टर वाली कि हो जो सबैलाई माथि तान्दै बोलाउनेवाला आमा होला नि।
होइन क्या, मलाई बिचरा त्यतिखेर बुढाबुढी मान्छे यसो क्लाउड चाहियो, यसो मान्छे अब रोयो होला बिचरा जस्तो पनि लागेको थियो। हुन्छ नि अब कतिपय त बुझ्या हुँदैन, पढे लेखा हुँदैनन्, अब कतिपय कुरा अब एकोहोरो हुन्छन् नि त होइन। मलाई त्यस्तो नराम्रो पनि मैले त्यसलाई नेगेटिभली ल्याएको थिइनँ, फन्नी तरिकाले लिएको थिएँ। तर सम्झना दिदीको आमालाई बिचरा त्यो क्यान्सर भएको आमालाई आएर त्यो जे पायो त्यो भन्न जरुरी थियो त? कसले चाहिँ तिनीहरूलाई नराम्रो भनेको थियो? किन रुन्छौ हौ, किन रुन्छौ, नरौ, तिमीहरूलाई केही चाहिन्छ भने बरु हामी आइदिन्छौँ गरिदिन्छौँ भनेर मान्छेले फनी तरिकाले जोक गरेको थिए, नराम्रो त भनेको थिएनन् नि।
तिनीहरूलाई केसम्म भनेको थिएँ भन्दाखेरि चाहिँ मेरो बुहारीले पनि मलाई यति माया गर्दिनन्, मलाई चाहिँ एलिजेले माया गर्छिन् भन्छन्।
भोलिको दिनमा चाहिँ टिकटकमा
हजुर आएको 2 सेकेन्डमा भागिन्छ, त्यसले त्यो कमेन्ट पनि बढिदिएन, त्यो भनेको नि सुनिदिने
यस्तो कि
तल माना
होइन।
अब त्यहाँ
भन्ने आइडी यदि हजुर आउनु भएको छ भने माथि आउनुहोस् है, किनकि
ढुकेर आएको देखियो क्या त्यहाँ।
होइन उनीहरू आफैले चलाउन लागेको लाइभ हो त्यो।
हजुरको
अब नाम पनि लेख्न कोही
त्यही त हजुर एकदम हजुरको उमेर पनि सम्झना दिदीको आमाको जस्तै उमेर थियो है। त्यसरी तपाईँले कोही मान्छेले आएर त्यस्तो एउटा मानवता नभएको कुरा गर्दै गर्दाखेरि हजुरले गलत कुरा भइरहेको छ भनेर तपाईँले रोक्न सक्नु भएन। आफ्नो उमेरलाई हेरेर पनि आफ्नो ब्रोडमा तपाईँले त्यस्ता खालका हरकतहरू हुन दिनुभयो। हजुरको डिटेल्स छ, हेर्नुहोस्, हजुर भिडियोमै हुनुहुन्थ्यो है, मसँग रेकर्ड छ होइन।
त्यो मान्छे यहाँ कोही आएको छ, त्यो मान्छे कोही आएको छ सन्देश यहाँ
यस्तो हो कि सुन्नु न, म भन्छु कि आमा
त यो माना भन्ने एकजना हुनुहुन्छ कि उहाँ मसँग साथी हुनुहुन्छ कि उहाँ जो, अनि यहाँ त आउनु भएको छैन।
म तान तान यहाँ आएको छ भने तान त।
खै म लाइभ सेयर गरेको छु मैले, आउनुहुन्छ होला। जो हिजो त्यो भिडियो जुन आएको छ नि रमेश दाई,
म त भाइ यस्तो कि
त्यो भिडियोको माथि फेस देखाएको वाला आन्टी के
ए
जो भिडियो
यिनीहरू त दिमाग नभएको
सञ्जय मलाई पठाऊ, वाट्सएपमा पठाऊ है मलाई त्यो।
होइन, हाम्रो नेपालीको बेहोरा चाहिँ के भएको, आफ्नालाई काट्ने, अर्कालाई चाट्ने, आफ्ना बुढीलाई बुहारीलाई देखि नसक्ने, अर्काका
लाइभ सेयर गरेको छु।
होइन कि
बुहारीलाई हाई हाई गर्ने, आफ्ना देशकालाई देखि नसक्ने, बाहिरका मान्छेलाई हाई हाई गर्ने, के हो यस्तो? के भएको यो?
त्यही भने आफ्नो घरको चाहिँ घरका भएकालाई चाहिँ केही पनि नगर्ने, बाहिर बाहिरकोलाई चाहिँ हाई हाई छ, खै के भएको?
होइन, अब यस्तो भयो क्या।
मैले यो विषयमा के भन्छु भन्दाखेरि चाहिँ एउटा कुरा यस्तो हुन्छ कि आफ्नो आमासँग हुर्केको भए पो सम्मान पाउँछन् होइन, आमालाई पनि केही भन्दैनन्, अरूको आमाहरूलाई केही भन्दैनन्। अब कहाँ कहाँ गएर हुर्किएन, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ इन्डिया भागेछ, कहिले विराटनगर भागेछ, कहिले कता भागेको छ होइन। अनि त्यही मान्छेहरू आएर फेरि आफ्नै आमालाई त दुनियाँसँग लागिस् भन्छन् होइन। आमासँग बस्ने भए पो हुन्छ त। अनि त्यही आमाले फेरि त मेरो छोरो होइनस्, तँलाई त मेरो लास बनाएर जलाइदिन्छु भन्ने, अनि फेरि अब लास्टमा आएर अरूहरूलाई उस गर्ने, डिफेम गर्ने, त्यो बानी परेका मान्छे हुन् कि आफ्नो आमालाई छोरी मान्छेहरूलाई डिफेम गर्ने बानी परेका मान्छेहरू हुन्। तिनीहरू त्यस्तै हुन्, तिनीहरूलाई सुधारेर पनि सकिन्न, केही गर्न सकिन्न।
हाम्रो नेपालीहरूको चाहिँ केही हुँदैन रहेछ, लास्टमा गएर।
हामीले गर्न।